उहाँले धोका सहनुभयो, उहाँले पीर सहनुभयो, सबै कुरा सहनुभयो। र यदि तपाईँ यस्तैबाट गुज्रिनु भएको छ भने तपाईँले ख्रीष्टको बप्तिस्मा लिनुभएको छ। हालेलुया। ख्रीष्टको बप्तिस्मा भनेको यो हो प्रियहरू। तपाईँले धोका सहनु भएको छ भने, तपाईँले रिजेक्सन भन्ने कुरा सहनु भएको छ भने, तपाईँलाई सुसमाचारको कारण घरबाट निकालिएको छ भने, सुसमाचारको कारण तपाईँलाई पिटेको छ भने, सुसमाचारको कारण तपाईँ थुकेको छ भने, र तपाईँ ब्याकस्लाइड हुनुभएको छैन भने, तपाईँ प्रभुमा हिँडिरहनु भएको छ भने, तब हामी भन्न सक्छौँ तपाईँले पानीको बप्तिस्मा मात्र होइन, तपाईँले येशूको बप्तिस्मा पनि गर्नुभएको छ। आमेन। यो ख्रीष्टको बप्तिस्मा भनेको प्रियहरू। हालेलुया।
हालेलुया।
पानीको बप्तिस्मा गर्न धेरै तयार हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
पानीमा डुब्नु के छ र? पानीमा डुब्नु तयार छ, तर ख्रीष्टको बप्तिस्मा लिन थोरै मात्र तयार हुन्छ। किन? ख्रीष्टको बप्तिस्मामा दुःख हुन्छ, ख्रीष्टको बप्तिस्मामा पिटाइ हुन्छ, ख्रीष्टको बप्तिस्मामा धुक्काइ हुन्छ, ख्रीष्टको बप्तिस्मामा कोर्रा खानुपर्छ। थोरै मात्र व्यक्तिहरू तयार हुन्छ, तर तपाईँ र म ख्रीष्टको कष्ट सुन्ने सहने व्यक्तिहरू पनि हुनुपर्छ। आमेन। हालेलुया। ख्रीष्टको कष्ट सहने के हुनुपर्छ? हामी व्यक्तिहरू हुनुपर्छ। आमेन। हालेलुया। 2 पद पढ्नुहोस् तपाईँले, 61को 2 पद, यशायाह 61को 2 पद।
परमप्रभुको प्रसन्नता यो
प्रसन्नताको वर्ष,
प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्ने सबै विलाप गर्नेहरूलाई सन्त्वना दिन,
सान्त्वना दिन र
सन्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र
सियोनमा सट्टा शोकको सट्टा
शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको
पोसाक प्रदर्शन
प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकता
र धार्मिकताका फलाटहरू
तिनीहरूले
तिनीहरू पलाइनेछन्।
चलाइनेछन्।
हालेलुया।
हालेलुया।
धेरै छ प्रियहरू, धेरै कुराहरू छ तपाईँ र मैले गर्नुपर्ने कुराहरू। गरिब भनेको को अरे? भिखारीलाई गरिब भनेको बाइबलले कसलाई भनेको? जुन व्यक्तिले येशूलाई पाएको छैन त्यो व्यक्तिलाई भन्दैछ। आमेन। अब तपाईँहरूमा तयार हुनुपर्छ। आउनुहोस्, अब हामी फेरि फर्केर आउनेछौँ। एफिसीको पुस्तकमा हामी फेरि फर्केर आउनेछौँ। एफिसीको पुस्तक कति पढेको थियौँ हामीले?
4:22,
4:11 देखि हामी पढ्दै थियौँ। फेरि पढ त भाइ।
4:11,
11देखि पढ, फेरि 12देखि पढ।
12देखि। के ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्नेहरू सन्तहरू
सुसज्जित हौँ,
सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञान एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको